अहिले आउनुभएको नयाँ अनुहारहरू, पुरानो अनुहारहरू जुन जति आउनु भएको छ, अब यिनीहरूको कसैको पनि एजेन्डा अहिले मैले खासै राम्रो त देखेको छैन होइन। तर पुरानोलाई हेरेर अहिले नयाँले जुन चाहिँ अहिले भ्रष्टाचारलाई रोक्ने अनि विकास गर्नेदेखि लिएर आएको नयाँ पिँढीको जुन अहिले छ नि, त्यसमा त्यस उम्मेदवार राम्रै छ होइन। अरूकोमा चाहिँ खासै त्यति देखेन मैले। नयाँ लहर छ नि जुन हाम्रो अहिले चाहिँ बालेन टिमको, बालेन शाहकोदेखि लिएर अनि जुन रासो पार्टीले उठाएको छ होइन, त्यसमा चाहिँ अलिकता होप चाहिँ छ है। अनि हाम्रो चाहिँ अर्को महावीर पुन्जी पनि एकतिर हिँड्नुभयो। अब अहिलेको जेनजी पछिको सरकार लगभग लगभग सिद्धिएर अब लास्टमा हाम्रो सुशीला आमा मात्रै बाँकी हुने हो कि, उहाँले पनि यसो गरेर हात उठाइदिनु भयो भने अब के हुने हो खै यो देश, अब थाहा छैन। अब चुनाव पनि हुने हो कि हुने होइन, अब भएछ भने पनि राम्रै, अब नहुँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरो अब हेर्दै जाउँ के हुन्छ।
यो पालिको चुनाव चाहिँ अघिल्लो हिसाबले हेर्ने हो भनेदेखि अलिकति रमाइलो होला जस्तो छ, केही ऐतिहासिक एउटा चाहिँ रेकर्ड राख्ला जस्तो छ यो पालिको चाहिँ। अब नयाँमा भन्नाले अलिकति आशा भनेको अब ए बालेन र रासोपाकै हो, अलिकति आशा भनेको केही गर्ला कि भन्ने आशा छ। पुरानोको त देखिहाल्यौँ, अब नयाँमा यही आशा छ, हेर्दै जाउँ के हुन्छ। अब
अहिलेको निर्वाचन एकदम अब माहौल तातेर गइराखेको छ। कसैले लौरोलाई भन्छन्, कसैले घन्टीलाई भन्छन्, कसैले केलाई भन्छन् होइन। अब जनताले चाहेको र अलिकति अब समाजमा अलिकति पुरानोलाई चाहिँ हराउन त नयाँलाई ल्याउँ भन्दाखेरि चाहिँ अब मान्छेले घन्टीलाई रोजेको छन्। तर हामीले देखेको अब ठ्याक्कै फेसबुक र तपाईँलाई सोसियल मिडिया भन्दा पनि वास्तवमा चाहिँ अब भोट हाल्ने बेला गर्ने हो। अब सबैका आफ्ना सङ्गठन कार्यकर्ता छन् होइन। अब मेरो पनि सपोर्ट भनेको चाहिँ अब नयाँ हेरौँ न त भन्ने हो।
मलाई त हावाहुरी जस्तै लाग्छ। पाउने हामी जनताले नै दुःख पाउने, जति जे सरकार आए पनि होला जस्तो पनि छैन। सकभर चुनाव सकभर हुँदैन होस्, भए पनि यिनी जति छन् यिनी प्रचलितहरू हामीले जनताले नै दुःख दिनको लागि भयो, यो सम्भव छैन, चुनावै नहोला जस्तो छ।
होइन, अब नयाँ अनुहार पनि आछन्, पुराना अनुहार पनि आछन्। कतिपय पुराना अनुहारले छोडे पनि अर्कालाई चान्स दिने छोडाए भए त राम्रै हो, नयाँलाई चान्स दिनलाई होइन। कति ठाउँमा चाहिँ कुनै कुनै दलको नाम चाहिँ नभनौँ, कुनै दलले टिकट दिन्छु दिन्छु भन्दा भन्दै पनि नदिया रहेछन्, त्यसो पनि गर्नु हुँदैन थियो होइन। अब नयाँ अनुहारले अहिले सबै नयाँ अनुहार आउँदा पनि काम नचल्ला, पुराना पनि राम्रा छन्, नयाँमा पनि केही राम्रा होलान् केही नराम्रा होलान्, त्यो अवश्य होलान्, भोलि देखिएला, त्यो त आफ्नो ठाउँमा छ। जित्दाखेरि चाहिँ सकभर नयाँ केटाहरूले नै जितोस् भन्ने चाहना छ।